दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु म कालु हिमाल अनलाइन टिभीमा। र दर्शकबिन, यहाँका यो जुन झाँक्री पोखरीको चाहिँ निरन्तर रिपोर्टिङ भइरहेको अवस्था छ। र दर्शकबिन, आज चाहिँ यहाँनिर विशेष गरेर यो पहा राख्ने भनेर यहाँनिर जुन पहा राख्ने जुन ढुङ्गा र सिमेन्ट बालुवाबाट चाहिँ यहाँनिर उहाँहरूले निर्माण गर्दै हुनुहुन्छ र यहाँ कसरी राख्नुहुन्छ भन्ने कुराहरू दर्शकबिन तपाईहरुलाई म प्रत्यक्ष देखाउनेछु। र यहाँ विशेष गरेर यहाँ हाम्रा स्थानीय दाई हुनुहुन्छ र उहाँ मिस्त्री हुनुहुन्छ र उहाँले कसरी चाहिँ गर्नुहुन्छ र गर्दै हुनुहुन्छ भन्ने कुरा दर्शकबिन म उहाँसँगै छेउमा गएर उहाँसँग म कुराकानी गर्नेछु। र हस्, ल नमस्कार है तपाईँहरूलाई।
नमस्कार हजुर।
ल यता पनि नमस्कार तपाईँलाई पनि।
नमस्कार।
तपाईँहरूलाई आज निकै तकलिफ भइरहेछ है मिडियाहरूद्वारा।
होइन, अब तकलिफ मान्नु भएन, यो त एउटा हामीले जस्तै यो ठाउँमा एउटा संरचना बनाउँदैछौँ होइन।
हजुर हजुर हजुर
अब हुँदाखेरि अब मिडिया नै भइदिएन आइदिएन भने त सारा जनताले अब देश विदेश बस्नुहुने अब दाजुभाइले कसरी थाहा पाउनुहुन्छ त होइन?
हजुर हजुर, हो त होइन। अन्त अब यहाँनिर चाहिँ तपाईँहरूले यो अघि पनि हामीले रिपोर्टिङ गऱ्यौँ, कुरा बुझ्यो, कुरा गरिसकेका छौँ होइन।
हजुर हजुर
र यहाँनिर चाहिँ अहिले यो अब पहाड राख्नको लागि तपाईँहरूले यो के भन्छ यसलाई चाहिँ
हजुर, यो सानो एउटा वाल हो, चौताल भनौँ न यसलाई।
वाल लगाउँदै हुनुहुन्छ होइन।
हजुर
अब यो लगाइसकेपछि चाहिँ यो माथिबाट चाहिँ पहाड राख्नुहुन्छ होइन।
हजुर, यो माथि चाहिँ अब यो हजुर गरौँ चाहिँ भनेको यो पानीले अलिकति डिस्टर्ब गरिरहेछ।
भनेपछि आज तपाईँहरूको फाइनल हुन्छ यहाँनिर। ए भनेपछि अब पानीले डिस्टर्ब गर्यो होइन।
हजुर
ए भनेपछि अब आज तपाईँहरूको जुन यो झाँक्री पोखरीको निर्माण कार्यहरू कामहरू चाहिँ आज सम्पन्न हुने हो कि के अझै बाँकी छ काम गर्नलाई चाहिँ?
हजुर
यो जुन झाँक्री पोखरीको कामहरू छ नि, यो चाहिँ आज नै सम्पन्न हुने हो कि अझै अरू दिनहरूमा नि यो बाँकी रहन्छ कामहरू चाहिँ कस्तो?
हजुर, यो लगभग आज नै सकिने कुरा हो, तर अब
ए होइन, मतलब अब यो पहा त राख्नुहुन्छ, पहा राखेर चाहिँ तपाईँहरूले सक्नुहुन्छ होइन, मतलब त्योभन्दा अरू अन्य कामहरू पनि छ कि छैन?
हजुर हजुर, अरू काम चाहिँ खासै छैन।
अब यहाँ फाइनल नै हो लगभग।
हजुर हजुर, अब यो चौताल बनाएर राखिसकेपछि पाहाको यहाँ प्रतिमा राखिसकेपछि यहाँनिर अब त्यही हो, यो अब अहिले त फोहोर छ यतातिर होइन, यो पोखरीभित्र अब अस्ति अस्ति बनाएको पोखरी, यसलाई त्यो पाहाको चाहिँ प्रतिमा राखिसकेपछि सरसफाइ गर्ने।
हजुर हजुर। ए यहाँ प्रतिमा यो प्रतिमा राखिसकेपछि चाहिँ अब कति दिनमा अब यो सेट हुन्छ होइन?
हजुर हजुर हजुर
सेट भइसकेपछि चाहिँ यहाँनिर तपाईँहरूले सरसफाइ गरेर यहाँनिर पानी चाहिँ भर्नुहुन्छ।
हजुर हजुर हजुर,
ए अब भनेपछि अब मैले भनिरहेको छु, अब धेरै कुराहरू गरिसकेका छौँ। यो झाँक्री पोखरी बनाउन चाहिँ यो कस्तो खालको कहाँबाट आयो, जुन निर्माण गर्नको लागि आर्थिकहरू चाहिँ कस्तो के छ?
यो चाहिँ के छ भने अब सुरु सुरुमा त अब मलाई लाग्छ लगभग यो झाँक्री पोखरी बन्ने योजना अब थियो कि थिएन होइन, सायद थिएन पनि जस्तो लाग्छ।
हजुर हजुर
पछि हुँदै जाँदा यहाँनिर हाम्रो रामप्रसाद राई हुनुहुन्छ, उहाँले चाहिँ नि अब यो सबै कुराहरू एउटा उहाँको कन्सेप्ट हो यो, उहाँको एउटा कन्सेप्ट पनि, सबै डिजाइन पनि उहाँको नै हो होइन।
हजुर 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 हजुर। ए हजुर
अब उहाँले चाहिँ यहाँनिर धेरै
हजुर
यहाँनिर जति पनि संरचनाहरू बनिँदैछ, रोज गार्डनको कुराहरू भयो, अनि यहाँ विभिन्न संरचनाहरूमा उहाँकै धेरै चाहिँ कन्सेप्ट छ यहाँ उहाँकै।
हजुर। ए राम प्रसाद राईको चाहिँ।
हजुर, रामप्रसाद राई।
ए अनि यो झाँक्री पोखरी बनाउनलाई लागत चाहिँ कति जस्तो लाग्यो होला त?
हजुर,
जस्तै
यो यसमा चाहिँ अब यो सम्बन्धी चाहिँ खासै मलाई पनि थाहा छैन होइन।
हजुर, तपाईँहरूलाई थाहा हुँदैन है?
हजुर, हामी चाहिँ अलिकति अब जस्तो बना भन्यो त्यस्तै बनाउने मात्र हो।
तपाईँहरू त एउटा भनेअनुसारले होइन, यो कतैबाट अनुदान आएर हो कि यो
हजुर हजुर, यो हो, यो जति पनि अब यहाँको संरचनाहरू त होइन सबै यहाँ सहयोगी दाताहरूबाट नै हो।
अनुदान चाहिँ बाहिरबाटै आएको हो होइन? दाताबाट यो श्रम ए के अरे अनुदान आएको होइन,
हजुर हजुर हजुर,
यो दाताहरूबाट चाहिँ आएर यो चाहिँ निर्माण भइरहेको छ।
यो हजुर दाताहरूबाट नै भन्नुपर्छ यो चाहिँ, किनभने एकदमै त्यो ठ्याक्कै हो पनि होइन।
हो, जति पनि यहाँनिर संरचनाहरू निर्माण भयो होइन, सबै त्यो भनेको चाहिँ बाहिरबाटै हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नै सहयोग गरेर नै यहाँनिर चाहिँ यो बन्न सफल हुँदैछ हरेक होइन।
हजुर हजुर हजुर, एकदम हजुर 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 हजुर,
अब गार्डनहरू एकदम सुन्दर सुन्दर गार्डनहरू होइन। अब के गर्ने होइन, यस्तै हो। अब आज हामी चाहिँ यहाँनिर झाँक्री पोखरीमा छौँ र अब तपाईँहरूको यो अन्तिम र
ढुङ्गा सानो सानो उपरको ढुङ्गा ल्याउनु पर्छ।
के हुन्छ यो तपाईँहरूले आज नै राख्नुहुन्छ नि त?
यो लगभग आज यो बनाइसकिन्छ।
ए, राखाइ चाहिँ आज हुँदैन?
अनि आज चाहिँ अलिकति अब घामै अघिदेखि लाग्यो भए चाहिँ त अब सम्भव पनि हुन्थ्यो होइन, अलिक यो पानीले गर्दा।
ए, मतलब एक घन्टा जस्तो घाम लाग्यो भने त सम्भव पनि हुन्छ यो।
हजुर, यो आज नभए पनि भोलि चाहिँ यो राखिन्छ।
ए, भोलि चाहिँ फिक्सै यो हुन्छ होइन?
हजुर, आज यो चौतारा बनाइन्छ। अनि यसमा अलिकति काँचो वाल हुन्छ होइन, त्यो काँचो वालमा अलिकति।
हजुर हजुर। यो यता यो खाल्टो बनाउनु भयो नि, यो चाहिँ यता चाहिँ यो चाहिँ।
हजुर, यता चाहिँ यसरी त्यो पाको भित्र हात छिराउने, त्यहाँ मुनि अघि कटिङ गरेछ त्यो पछाडि ठिक्क।
हजुर। ए, मुनिबाट। ए हजुर।
अनि यता चाहिँ अब जस्तो कोइनहरू यता झर्छ।
ए त्यो चाहिँ हो।
हजुर,
ए ल हुन्छ, अब जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् त।
दर्शक महानुभावहरू, अहिले हामी चाहिँ यहाँनिर झाँक्री दुवामा आएर यसरी रिपोर्टिङ गर्ने क्रममा गऱ्यौँ र दर्शकवृन्द आज यो पहा यहाँनिर राख्ने यहाँनिर भनेर चाहिँ यहाँ धमाधम हाम्रो दाईहरूले काम गर्दै हुनुहुन्छ। सम्भवतः आज यो राख्ने भन्ने नै थियो, तर मौसमको कारणले यो सम्पन्न हुन सकेन। त्यसमा अब यो भोलि चाहिँ कन्फर्म नै राखिने भन्ने खालको कुराहरू बुझ्यो। र दर्शक महानुभावहरू हेर्दै हुनुहुन्छ यहाँका जुन सुन्दरता सौन्दर्यहरू तपाईँहरूले हेरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यसरी तपाईँहरूलाई ढुङ्गाहरू यसरी तलबाट चाहिँ उहाँहरूले खोजेर एकदमै सजिलो छ यहाँनिर। ढुङ्गाको दुःख छैन नि त होइन? ढुङ्गा त अब प्रशस्ति छँदैछ खोलामा। उहाँ चाहिँ ढुङ्गाको लागि तल झर्नुभयो। र दर्शकवृन्द, अहिले म मितिरी पुलको छेउैबाट तपाईँहरूसँग म जोडिरहेको छु। र दर्शक महानुभावहरू, यसरी अहिले जुन यहाँनिर मितिरी पुल र यो झाँक्री द सामने भएकोले गर्दाखेरि दर्शक महानुभावहरू यहाँनिर दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्दाखेरि तपाईँहरूले सब्सक्राइब गर्ने, त्यसपछि बेल पनि बजाउनु पर्ने हुन्छ, अलमा थिचेर बेल बजाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।